क्लास 12 सकियो, यसको हामीले एक्जाम दियौँ, अब के गर्ने त, यस पछाडि हामीसँग के के अप्सन छन्, यी कुराहरू चाहिँ हामी यो भिडियोमा चर्चा गर्दैछौँ। टक्क 12को एक्जाम सकियो। अब धेरै विद्यार्थीहरूको अहिले दिनचर्या के छ भने बिहान उठ्यो, टक्क एउटा मिम देखिन्छ, सेयर गर्यो हैन, फेरि खाना खायो, फेरि एउटा मिम देख्यो, सेयर गर्यो, खाजा खायो, फेरि एउटा मिम हेऱ्यो, सेयर गर्यो, राति सुत्ने बेला पनि दुई चारवटा मिम सेयर नहेरिकन हैन, अनि कसले रियाक्ट गर्छ नहेरिकन निन्द्रै नलाग्ने, यस्तो बानी चाहिँ धेरै जस्तो विद्यार्थीहरूलाई लागेको हामीले पाइरहेको छौँ। र 12को एक्जाम दिने जुन भाइ बहिनीहरू हुन्छ उहाँहरूको एज ग्रुप भनेको मोस्टली टिनेज हो। टिनेजको पनि लास्ट लास्ट एजतिर पढ्नुहुन्छ, 18, 19, 16, 17 यस्तै भएको हुन्छ। अनि यो टाइममा चाहिँ के भइरहेको हुन्छ भने अपोजिट जेन्डरप्रति अलिकति एट्र्याक्सन बढी भइरहेको हुन्छ क्या है। जस्तो अपोजिट जेन्डरको अब जो कोही माथि तपाईँलाई क्रस हुनसक्छ, अनि खालि उसको प्रोफाइल हेऱ्यो होइन, पुरानो पुरानो फोटोग्राफहरू हेऱ्यो, कमेन्टहरू हेऱ्यो, मक्ख पर्यो होइन, अलिकति च्याट गर्न खोज्यो, अनि त्यसपछि अलिकति मेसेन्जरमा अथवा वाट्सएपमा कहीँ कुनै सोसियल मिडियामा कुरा हुँदै जाँदाखेरि घन्टौँसम्म कुरा गरिराख्ने, उसँग ठुल्ठुला सपनाहरू देख्ने होइन, माया प्रेमका मात्रै कुरा गर्ने। हो, यसरी नै यी यस्ता एक्टिभिटिजमा चाहिँ आफ्नो टाइमलाई युटिलाइज गरिरहनु भएको छ भने अहिलेलाई त तपाईँलाई केही लाग्दैन, रमाइलो लाग्छ, ओहो कस्तो दङ्ग परिराख्नु भयो होला यस्तो काम गर्दा होइन। तर अलिक पछि गएपछि चाहिँ युल रियलाइज क्या, मैले त आफ्नो टाइम वेस्टै गरेर छु त, बेकारमा त्यत्रो टाइम है खेरै फालिएछ भने जस्तो चाहिँ तपाईँलाई डेफिनेटली नै लाग्छ। सो अब के गर्ने त? अब फेरि हामीले यो भन्न खोजे होइन कि तपाईँ मिमहरू सेयर नगर्नुहोस् होइन, सोसियल मिडिया नचलाउनुहोस्, कोहीसँग स्पेसल च्याट नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्, तर त्यसले नै तपाईँको टाइम युटिलाइज गरिरहेछ, तपाईँको माइन्ड त्यतै मात्रै डाइभर्ट भइरहेछ, अरू ठाउँमा लाग्न सकिरहेको छैन भने यसले पक्कै पनि तपाईँलाई ह्याम्पर गरिरहेछ। तपाईँ के क्लियर हुनुपर्छ भने यो टाइम भनेको चाहिँ तपाईँको लाइफमा जुन एउटा ट्रान्जिसन हुँदैछ त्यसको एकदम क्रुसियल फेज हो। ट्रान्जिसन इन अ सेन्स कि तपाईँ स्कुल लेभल कम्प्लिट गरे, किनकि 12सम्म हामीले स्कुलै मान्नुपर्छ, स्कुल लेभल कम्प्लिट गरेपछि अब तपाईँ अर्को लेभलमा जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो पढाइलाई अगाडि बढाउँदै हुनुहुन्छ, अनि तपाईँ ब्याचलरमा जाँदै हुनुहुन्छ, तपाईँ एउटा यो काम गर्ने मार्केटको लागि पनि कुनै हदसम्म तपाईँ रेडी भएको अवस्था हो। बुझ्नुपर्ने कुरा के हो भने तपाईँले यो टाइममा चाहिँ एउटा गोल सेट गर्नु पर्यो क्या आफ्नो, म after 2 years, after 5 years, after 10 years यहाँ हुन्छु, यो काम गर्दै गरेको हुन्छ, अथवा म यो क्षेत्रमा चाहिँ यसरी आफूलाई इस्टाब्लिस गरेको हुन सक्छु भनेर एउटा गोल चाहिँ सेट गर्नु पर्यो, जुन हामी गर्दैनौँ। हामी के गर्छौँ, जिन्दगी चलिरहेछ, बा आमाले हेरिदिइराख्नु भएको छ, रमाइलै छ जिन्दगी, हेर्दै जाउँ भनेर हामीले सोच्यौँ भने चाहिँ हामी पछाडि पर्छौँ। यदि तपाईँको एम चाहिँ म चाहिँ एउटा राष्ट्र सेवक हुन्छु, लोकसेवामा नाम निकाल्छु होइन, त्यसै गरी समाजमा आफ्नो बा आमाको इज्जत अलिकति माथि पुग्ने गरी अलिकति छाती फुलाएर हिँड्न सक्ने अवस्था भएर हिँड्छु, सरकारी जागिर भएर हिँड्छु भन्ने लागेको छ भने पछि नसोच्नुहोस्, अहिलेदेखि नै तपाईँले तयारी गर्नु पर्यो। तपाईँले आफ्टर 12 कम्प्लिट गरिसके पछाडि नायब सुब्बाको लागि आफूलाई योग्य मान्न सक्नुहुन्छ, तपाईँले खरिदारको पनि एक्जाम दिन सक्नुहुन्छ र त्यसको लागि आजैबाट तयारी गर्नुहोला। जस्तो कि लोकसेवा इन्ट्रेस्ट भइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तयारी त अहिलेदेखि गरिराख्नुहोस्, अनि ब्याचलर पढ्दाखेरि पनि अलिकति इयरली बेस्ड कोर्स, त्यो पनि बिहानको टाइममा तपाईँले क्लास सिफ्टहरू खोज्नुभयो र दिउँसोको टाइमलाई चाहिँ भरपुर मजाले म लोकसेवाको तयारी गर्छु, दिन रात खटिएर पढ्छु भन्ने अठोटका साथ तपाईँले तयारी गर्नुभयो भने 1-2 वर्ष केही समयमा तपाईँले नाम अवश्य निकाल्न सक्नुहुन्छ, तर एउटा डेडिकेसन चाहिँ अभियसली चाहिन्छ। अब कसैको इन्ट्रेस्ट चाहिँ म आर्मीतिर ट्राई गर्छु, क्याडेट भिड्छु अथवा म नेपाल प्रहरीमा जान्छु पनि हुनसक्छ। यदि त्यस्तो हो भने आजैबाट फिजिकली पनि प्लस आफ्नो लिखितमा पनि राम्रै स्कोर ल्याउँछु, राम्रै गर्छु भन्ने हिसाबले तयारी आजैबाट बढाउनु होला। पछि पढौँला, पछि 1-2 महिनापछि, 1-6 महिनापछि, अर्को वर्षदेखि भनेर चाहिँ नबस्नु होला। आजैबाट चाहिँ तपाईँले तयारी अगाडि बढाउनु पर्यो। अब प्रहरी, आर्मी, सेनातिर लाग्न चाहनुहुन्छ भने त फिजिकल्ली एज वेल एज तपाईँले पढाइसँगै लिखितमा पनि राम्रो स्कोर ल्याउँछु भन्ने अठोटका साथ अगाडि बढ्नै पर्यो। अब हायर स्टडिजको कुरा गरौँ। हायर स्टडिज नेपालमै बसेर पढिराख्दाखेरि चाहिँ अब तपाईँले दुईटा अप्सन हुन्छ है। एउटा एनुअल बेस्ड प्रोग्राम पढ्नुहुन्छ कि अलिकति सेमेस्टर बेस्ड प्रोग्राम पढ्नुहुन्छ, त्यो तपाईँको चोइसको कुरा हो, त्यसको प्रोज एन्ड कन्स दुइटै रहेको छ, त्यो पनि तपाईँले विचार गर्नुपर्छ। र यो टाइममा चाहिँ तपाईँले कोर्स सेलेक्ट गर्दा चाहिँ एकदम ध्यान दिएर सेलेक्ट गर्नु होला, किनकि तपाईँ जुन कोर्स लिनुहुन्छ त्यतैतिर आफ्नो प्रोफेसनलाई अगाडि बढाउन सक्नुहुन्छ फ्युचरमा। उदाहरणको लागि यदि तपाईँको इन्ट्रेस्ट आइटीमा छ भने तपाईँले बिएचएम पढेर त भएन नि त, साथीसँगै कलेज जान्छु भनेर बिएचएममा यत्तिकै भर्ना गरेर त भएन। यसको लागि त तपाईँले आइटीकै रिलेटेड कोर्सेसहरू पढ्नुपर्छ हैन। अब आइटीका पनि विभिन्न कोर्सेसहरू छन्, विभिन्न जस्तो उदाहरणको लागि त्रिभुवन युनिभर्सिटी भयो, त्रिभुवन युनिभर्सिटी अन्तर्गत विभिन्न फ्याकल्टीहरू हुन्छन्, त्यो फ्याकल्टीभित्र पनि हरेक फ्याकल्टीभित्र फरक फरक आइटीका कोर्सहरू छन्। उदाहरणको लागि साइन्स फ्याकल्टीभित्र बिएससी सिएसआइटी कोर्स छ, म्यानेजमेन्ट फ्याकल्टीभित्र आइटीको बिआइएम भन्ने कोर्स छ, bachelor of information management. Humanities and social science faculty अन्तर्गत त्यहाँ तपाईँले BCA bachelor of computer application भन्ने कोर्स देख्न सक्नुहुन्छ। सो तपाईँले कोर्स सेलेक्ट गर्न चाहिँ कुन चाहिँ मेरो लागि पर्फेक्ट कोर्स हो त, कुन युनिभर्सिटीको कुन फ्याकल्टी र कुन कोर्स चाहिँ मेरो लागि एकदम सुइटेबल छ, जसले चाहिँ मलाई पछिसम्म राम्रो रिटर्न गरोस्, मेरो करियर डेभलपमेन्टमा हेल्प गरोस्, मेरो इन्ट्रेस्ट मेरो प्यासनलाई पनि सुट गरोस् भन्ने हिसाबले चाहिँ तपाईँले कोर्स सेलेक्ट गर्नुहुन्छ। त्यसको लागि पनि अहिलेदेखि नै विचार पुर्याइराख्नु होला। र जुन यो सेमेस्टर बेस्ड कोर्सेसहरू छ, यसको लागि चाहिँ युनिभर्सिटीले तपाईँलाई इन्ट्रान्स एक्जाम दिन्छ। तपाईँले प्लस टू त पास गर्नुभयो र अर्को प्लस टू पास मात्रै भएर नभइकन युनिभर्सिटीले तपाईँलाई विभिन्न एक्जामहरू पनि लिएको हुन्छ। जस्तो उदाहरणको लागि टियुमा पढ्नुहुन्छ भने तपाईँले टियुको बिबिएमा भर्ना हुन चाहनुहुन्छ अथवा बिआइएमा भर्ना हुन चाहनुहुन्छ भने उदाहरणको लागि तपाईँले सिम्याटको एक्जाम दिनुपर्छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनिन्छ त्यसलाई। त्यसै गरी तपाईँ काठमाडौँ युनिभर्सिटी अन्तर्गतको म्यानेजमेन्टको कोर्सहरू पढ्नुहुन्छ भने क्युम्याटको एक्जाम दिनुपर्छ। त्यसै गरी बिएससी सिएसआइटीको स्टुडेन्ट हुनुहुन्छ भने त्यहाँ तपाईँको छुट्टै बिएससी सिएसआइटीको छुट्टै इन्ट्रान्स हुन्छ, बिसिएको छुट्टै इन्ट्रान्स हुन्छ। तपाईँ एमबिबिएस पढ्छु भन्नुहुन्छ भने त्यसको छुट्टै इन्ट्रान्स हुन्छ। तपाईँ इन्जिनियरिङतिर लाग्नु चाहनुहुन्छ भने त्यसको छुट्टै इन्ट्रान्सहरू हुन्छ, एक्जामहरू तपाईँले दिनुपर्ने हुन्छ। सो त्यो इन्ट्रान्स एक्जामको पनि तपाईँले तयारी गर्नुपर्छ। र यो कुरासँगै हामी एउटा के जानकारी गराउन चाहन्छौँ भने गुरुबामा इन्ट्रान्स प्रिपरेसनको क्लासेसहरू पनि धमाधम चलिरहेको छ। विगत वर्षमा पनि गुरुबाबाट हामीले राम्रै नतिजा प्रकाशन गर्न सकेका थियौँ यो इन्ट्रान्स प्रिपरेसनमा विद्यार्थीहरूले नाम निकाल्ने सवालमा, स्कलरसिपहरूको केसमा। र यो वर्ष पनि हामीले सिम्याट, कुम्याट, त्यसै गरी बिसिए इन्ट्रान्स, बिएससी सिएसआइटी प्रिपरेसनको इन्ट्रान्स लगायत अरू इन्ट्रान्सको तयारी पनि हामी यो वर्ष पनि गराउँदैछौँ। र यसको लागि यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ र क्लासमा इनरोल हुन चाहनुहुन्छ भने सिम्पली तल डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले के गर्नुपर्छ एडमिसनको लागि हाम्रो टिम मेम्बरले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ। र यो 12को एक्जाम दिइसके पछाडि जुन यो खाली टाइम छ, यो टाइममा चाहिँ जस्ट अब इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ नि त्यसमा मात्रै लिमिट नहुनु होला है, किनकि इन्ट्रान्स प्रिपरेसन त जस्ट कोर्समा भर्ना हुनको लागि हो, त्यसले लङ टर्ममा तपाईँलाई कुनै पनि बेनिफिट चाहिँ दिनेवाला छैन। जस्ट तपाईँ ब्याचलर पढ्नको लागि इलिजिबल हुन सक्नुहुन्छ, स्कलरसिप ग्र्याब गर्न सक्नुहुन्छ, यो कुराहरू बेनिफिट त रह्यो, तर लङ टर्ममा चाहिँ यसले त्यस्तो खासै ठुलो बेनिफिट चाहिँ दिँदैन। त्यही भएर यो इन्ट्रान्स प्रिपेरेसनसँगै तपाईँले स्किल डेभलपमेन्टमा पनि ध्यान दिनु पर्यो, किनकि जीवनमा काम लाग्ने नै स्किल हो। सो स्किल कसरी ग्र्याब गर्ने, र स्किल पनि धेरै खालका हुन्छन्, जस्तो कुनै कुकरीसँग रिलेटेड होला, कुनै आइटीसँग रिलेटेड होला, कुनै मेन्टेनेन्स जस्तो मोबाइल मेन्टेन गर्ने, रिपेयर गर्ने, यो कुराहरूसँग सम्बन्धित होला। विभिन्न खालका कुराहरू हुन्छन्। स्किल कुन खालको स्किल चाहिँ आफूले ग्र्याब गर्ने त भन्दा मेन कुरा ध्यान दिनुहोस्, आफ्नो इन्ट्रेस्ट के छ हैन, आफ्नो प्यासन के छ र आफ्नो इच्छा कता छ, त्यो अनुसारको इन्ट्रेस्ट चाहिँ छ भने त्यो अनुसारको तपाईँले स्किल चाहिँ लिनु पर्यो। जस्तो स्किल डेभलपमेन्टको कुरा गरिराख्दाखेरि चाहिँ जस्तो तपाईँले वेबसाइट डेभलपमेन्टको ट्रेनिङहरू लिन सक्नुहुन्छ हैन, एउटा वेबसाइट कसरी बनाउने, कसरी त्यसलाई मेन्टेन गर्ने हैन, र त्यसलाई कन्टिन्युटी कसरी दिने, यो कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले प्रोफेसनल भिडियो एडिटिङहरू सिक्न सक्नुहुन्छ। जस्ट यो होइन कि मोबाइलमा एउटा दुईवटा भिडियो टक्क कट गर्यो अनि त्यसपछि जोइन गर्यो, त्यो मात्र होइन, प्रोफेसनली तपाईँले सिक्न सक्नुहुन्छ, जसले चाहिँ भोलि तपाईँलाई प्रोफेसनमा पनि तपाईँलाई सहयोग पुर्याउन सकोस्। त्यसै गरी अरू विभिन्न खालका ट्रेनिङहरू हुनसक्छ, जस्तो फोटोग्राफी हुनसक्छ, भिडियोग्राफीहरू हुनसक्छ। भिडियोग्राफी राम्रोसँग सिक्नुभयो भने बिहेको टाइममा भिडियो खिचेर नै तपाईँले राम्रै इन्कम गर्न सक्नुहुन्छ। त्यसैमा हामीले जोडेर कुरा गर्दाखेरि चाहिँ तपाईँ एजेन्ट भएर पनि काम गर्न सक्नुहुन्छ है। उदाहरणको लागि तपाईँ एज एन इन्सुरेन्स एजेन्ट भएर काम गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ रियल इस्टेट एजेन्ट भएर पनि काम गर्न सक्नुहुन्छ होइन। घर जग्गाको कारोबारहरूको बारेमा सबै कुराहरू बुझ्नुहोस्, त्यहाँको डकुमेन्ट प्रोसेसहरू सबै कुराहरू बुझ्नुहोस् होइन। मालपोतमा कसरी काम गरिन्छ, वडामा कागजातहरू कसरी बनाइन्छ होइन, दुईजनाको कन्ट्र्याक्ट गराउँदा कसरी गरिन्छ, यी यस्ता कुराहरू सिकेर तपाईँ रियल इस्टेट एजेन्ट बनेर पनि त सर्भाइभ गर्न सक्नुहुन्छ, राम्रै एमाउन्ट कमाउन सक्नु। अब बारिस्टाको ट्रेनिङहरू हुनसक्छ, जसमा चाहिँ तपाईँले कफी बनाउने कुराहरू, कफीसँग रिलेटेडको कुराहरू हुन्छ, त्योसँग रिलेटेड स्किल्स हुन्छ। भोलि तपाईँ बाहिरै जानुभयो, कुनै फरेन कन्ट्री जानुभयो पढ्नको लागि भने पनि त्यहाँ पनि तपाईँलाई काम लाग्न सक्छ होइन। यो स्किल भन्ने कुरा यति इम्पोर्टेन्ट हुन्छ कि काहीँ न काहीँ गएर तपाईँलाई त्यसले सपोर्ट गर्छ। उदाहरणको लागि तपाईँलाई स्विमिङ मजाले आउँछ भने भोलि तपाईँ कुनै एउटा स्विमिङ सेन्टर छ, ट्रेनिङ सेन्टर छ भने त्यहाँ एज अ ट्रेनर पनि काम गर्न सक्नुहुन्छ क्या। सो जस्तो पनि स्किल भए पनि सिक्न चाहिँ सिक्नु होला, काहीँ न काहीँ त्यसले हामीलाई सपोर्ट गर्छै गर्छ। र नेपालमा हामी एउटा मिसकन्सेप्सन के पाउँछौँ भन्दाखेरि स्पेसल्ली यो सिटी एरियामा, ल गाउँघरमा त अब भर्खर एक्जाम दिएर आएको विद्यार्थीहरू, स्कुल पढ्दै गरेको विद्यार्थीहरूले पनि घरमा प्यारेन्ट्सलाई सघाउने, गोठमा काम गर्ने, खेतमा काम गर्ने, आफ्नो प्यारेन्ट्सलाई सघाउने काम त गर्नुहुन्छ। तर मोस्टली सिटी एरियामा चाहिँ के हुन्छ भने कलेज गयो, आयो, पढ्यो, खायो, दिनभर बस्यो, मोबाइल चलायो, टिभी हेऱ्यो, गनगन गर्यो होइन। यस्तो काम चाहिँ हामी बढी देख्छौँ। र एउटा मिसकन्सेप्सनको कुरा गर्दाखेरि चाहिँ यो टाइममा चाहिँ बच्चाहरूले अथवा प्लस टू दिएर बसेको स्टुडेन्टहरूले चाहिँ काम गर्ने उमेर होइन है भन्ने कुरा चाहिँ सबैलाई फिल भइरहेको हुन्छ, which is completely रङ। उदाहरणको लागि तपाईँ यदि युकेको लज हेर्नुहुन्छ भने आफ्टर 13, तपाईँ 13 वर्ष पुरा भएपछि सर्टेन our तपाईँले पार्ट टाइम जबको रूपमा काम गर्न सक्नुहुन्छ। युएस, युके अरू कन्ट्रीको उदाहरण हेर्नुहुन्छ भने पनि टिनेजमै तपाईँले पार्ट टाइम जब्सहरू गर्न सक्नुहुन्छ फर फ्यु आवर्स। त्यो कुरा चाहिँ हामीले नेपालमा पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। जस्तो तपाईँ 2 आवर्सको लागि काहीँ काम गर्न सक्नुहुन्छ, वेटरको काम गर्न सक्नुहुन्छ, तर अब लाज मान्ने, ए काम कहाँ गर्नु भने जस्तो लाग्छ भने तपाईँ सधैँ पछाडि पर्नुहुन्छ, किनकि यो टाइम भनेको सिक्ने काम हो। उदाहरणको लागि तपाईँ वेटरको काम गर्दै हुनुहुन्छ भने तपाईँले जस्ट त्यो पस्किने मात्रै होइन, तपाईँले फुडहरू जस्ट प्रेजेन्ट गरिदिने होइन, जसले अर्डर गर्नुभएको छ उहाँको टेबलसम्म लगिदिने मात्रै काम सिकिराख्नु भएको छैन है, तपाईँले त्यहाँ धेरै कुराहरू सिकिराख्नु भएको छ। अर्गनाइजेसन कसरी अपरेट गर्छ, अर्गनाइजेसनमा कसरी कोअपरेट गर्ने, कस्टमरहरूको रियाक्सनलाई कसरी ह्यान्डल गर्ने, धेरै कुराहरू चाहिँ तपाईँले त्यहाँ सिकिराख्नु भएको हुन्छ। र यो पार्ट टाइम जब्सहरू भनेको चाहिँ जस्ट तपाईँलाई पार्ट टाइम त्यो पकेट मनी उठाउनको लागि मात्रै होइन, यसले तपाईँलाई जीवनमा धेरै कुरा सिकाउँछ है। तर हामी रियालिटीमा के देख्छौँ, स्पेसली सिटी एरियामा के देख्छौँ भन्दाखेरि चाहिँ अब मेरो त +2 सक्यो, बा ड्याड मम मलाई त एउटा के चाहिन्छ, मलाई त बाइक चाहिन्छ, बुलेट चाहिन्छ, ड्युक चाहिन्छ, मलाई आइफोन चाहिन्छ भनेर हामी डिमान्ड गरेर आउँछौँ। लेडिजहरूले मलाई स्कुटर चाहिन्छ, यो फलानु यो स्कुटर चाहियो भनेर भनिराख्नु भएको हुन्छ, यो खालको मोबाइल चाहियो, यो खालको डिभाइस चाहियो भनेर डिमान्ड गरिराख्नु भएको हुन्छ। हैसियत चाहिँ 2 घन्टा काम गरेर जाओ, पेट्रोल खर्च पनि उठाउन सक्ने हैसियत चाहिँ हुँदैन। अनि त्यो बुलेट चढेर, ड्युक चढेर होइन, घरमा ड्याड ममसँग पैसा मागेर पेट्रोल हालेर त्यो सानसँग हिँडेको चाहिँ त्यो पिट्टिक्कै सुहाउँदैन। हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको ड्याड ममले यदि तपाईँलाई बाइक स्कुटर किनिदिनु भएको छ भने एटलिस्ट 1-2 घन्टा 2-4 घन्टा काम गरेर पेट्रोल हाल्ने हैसियत त आफै त्यो डेभलप गर्नुहोस्। अनि धेरै जस्तो विद्यार्थीलाई के पनि लाग्छ भने जस्तो मेरो फ्यामिली ब्याकग्राउन्ड त त्यति फाइनेन्सियली स्ट्रङ हुनुहुन्न होइन, उहाँहरूको आय कम छ, साथीहरूको ओहो यस्तो मोबाइल बोकिरहेछन्, यस्तो आफ्नै बाइक स्कुटर किनिसके, आफू चाहिँ लुखुर लुखुर हिँड्नु परेको छ। तपाईँले गलत सोच राखिराख्नु भएको छ। तपाईँलाई पढाइदिनु भएको छ, तपाईँ फिजिकली पनि स्ट्रङ हुनुहुन्छ होला, तपाईँलाई मेन्टली पनि केही हदसम्म पढ्न लेख्न जान्नुभएको होला भने चाहिँ काम गर्ने उमेर हो नि त। काम गर्नुहोस्, स्किल डेभलप गर्नुहोस्, मार्केटमा भिज्नुहोस्, आफ्नो कन्फिडेन्स लेभल बढाउनुहोस्। अनि जुन बाबाआमाले तपाईँलाई दिन सक्नु भएन त्यो सेवा सुविधा तपाईँले चाहिँ बाबाआमालाई दिन सक्नु पर्यो नि त। त्यसैले भनिन्छ कि तपाईँ गरिब भएर जन्मिनु हो भने त्यो तपाईँको दोष होइन, तर तपाईँ गरिब भएर मर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको कमजोरी हो। अब कुरा गरौँ एब्रोड स्टडिजको। अहिले म्याक्सिमम स्टुडेन्टलाई सोध्यो भने ए भाइ ए बहिनी के छ त तिम्रो प्लान, अब 12 त सक्यो, अब के गर्ने भनेर सोध्यो भने अब बाहिरतिरै सोच्नु पर्ला, विचार गर्नु पर्ला भनेको हामी धेरै विद्यार्थी भाइ बहिनीको मुखबाट सुन्छौँ। र बाहिर जाने प्लान गर्दै हुनुहुन्छ भने सुरुमा त तपाईँलाई राम्रो गाइडेन्स चाहिन्छ। तपाईँले धेरै कुराहरू विचार गर्नुपर्छ, जस्तो कि कोर्स बाहिर गएर चाहिँ के पढ्ने त, बाहिर गएर यत्तिकै हल्लिन त जाने होइन, त्यहाँ गएर पढ्ने हो भनेपछि के पढ्ने त त्यो कुरा विचार गर्नुपर्छ। र त्यो कोर्स चाहिँ कुन कुन कन्ट्रीमा पढाइ हुन्छ तर कुन कुन कन्ट्री चाहिँ तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ त्यो तपाईँले एक्सप्लोर गर्नु पर्यो। अनि त्यसै गरी कन्ट्री त भइहाल्यो, एउटा कन्ट्रीमा पनि विभिन्न खालका युनिभर्सिटी कलेजेसहरू हुनसक्छ, कुन कलेज युनिभर्सिटी तपाईँको लागि बेस्ट हो, त्यसै गरी त्यो कलेज युनिभर्सिटी कुन सिटीमा कुन ठाउँमा छ त र त्यो ठाउँको वरिपरि के कस्तो मार्केट छ होइन, काम गर्ने पार्ट टाइम जब्सहरू पाउने अवस्था छ कि छैन, यो कुराहरू चाहिँ तपाईँले राम्रोसँग रिसर्च गर्नुपर्छ। रिसर्चको कुरा त भइहाल्यो र यो फरेन स्टडीको लागि तपाईँले आफ्नो कामलाई अगाडि बढाउँदाखेरि त मेन कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टमा चाहिँ राम्रो स्कोर ल्याउनु पर्यो। अब एकाडेमिक्स पनि राम्रो त चाहिन्छ र अब हामीले एक्जाम दिइसक्यौँ भनेपछि अब +2 को रिजल्टमा कति जिपी आउने भन्ने कुरामा हामीले केही पनि गर्न सक्दैनौँ, किनकि हामीले अलरेडी एक्जाम दिइसकेका छौँ। अब हामीले मेहनत केमा गर्न सक्छौँ भन्दाखेरि ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टहरूमा दिन सक्छौँ। जस्तो कि हामीले फरेन स्टडीको लागि चाहिँ विभिन्न ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टहरू दिनुपर्ने हुन्छ होइन। उदाहरणको लागि आइएलटिएस, पिटी होइन, यस्तो कोर्सेसहरू हामीले गर्नुपर्ने हुन्छ। र अब तपाईँले यो कोर्समा अथवा यो टेस्टहरूमा चाहिँ राम्रो स्कोर ल्याउनु भयो भने पक्कै पनि तपाईँले फरेन स्टडी, फरेन कलेज युनिभर्सिटीमा एप्लाई गर्दाखेरि तपाईँलाई राम्रो बेनिफिट मिल्न सक्छ। जस्तो हामी के पाउँछौँ भने आइएल्स पिटी कसैले गर्दै हुनुहुन्छ भने प्रायः जस्तो विद्यार्थीले चाहिँ के गरेको पाउँछ भन्दाखेरि यसो क्लास 1 घन्टाको लियो, दिनमा यसो त्यही आधी घन्टा 1 घन्टा यसो दिउँसो प्र्याक्टिस गरे जस्तो गर्यो, त्यति मात्रै गर्नुहुन्छ। तर यति मात्रै गरेर तपाईँलाई पुग्दैन क्या। तपाईँले अलिकति राम्रो गर्न चाहनुहुन्छ भने दिनको 5-6 घन्टा नै यो ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टलाई टाइम दिनुहोस् न। तपाईँको ग्रामरहरू इम्प्रुभ गर्न खोज्नुहोस्, तपाईँको फ्लुएन्सीलाई अलिकति राम्रो बनाउन खोज्नुहोस्, प्र्याक्टिस धेरै गर्नुहोस्, विभिन्न रिसर्चहरू गर्नुहोस्, अनलाइन मेटेरियलहरू खोज्नुहोस्। जति मेहनत गर्नुहुन्छ त्यति हाई स्कोर तपाईँले ल्याउन सक्नुहुन्छ। त्यसै गरी अरू विभिन्न टेस्टहरू, उदाहरणको लागि स्याट एउटा इक्जाम्पल हुन सक्यो। स्याटको तयारी गर्दै हुनुहुन्छ भने त्यसलाई पनि मजाले टाइम दिनुहोस्, सो that त्यसमा राम्रो स्कोर ल्याउनु भयो भने तपाईँले राम्रै स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ। यसैमा मैले एउटा एनाउन्समेन्ट पनि गर्न चाहेँ। गुरुबाबाट चाहिँ हामीले विगत वर्ष चाहिँ यो वर्ष पनि हामीले डेडिकेटेडली प्लस टूको एक्जाम दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ यो आइएलटिएस, पिटिई, स्याटको कोर्सेसहरू रन गरिरहेका छौँ। र सो यो क्लासेसमा फिजिकली इनरोल हुन चाहनुहुन्छ भने तपाईँले तल लिङ्कमा भएको फर्ममा गएर फर्म भर्न सक्नुहुन्छ। त्यसपछि एडमिसनको प्रोसेस अगाडि बढ्छ। र एब्रोडको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँले त्यहाँ विभिन्न कामहरू गरिराख्नुपर्ने हुन्छ। उदाहरणको लागि डकुमेन्टेसनको कामहरू होला, फाइनेन्सियल डकुमेन्टहरू एरेन्ज गर्ने होला, होइन, जस्तो तपाईँको नजिकको वडा कार्यालयबाट विभिन्न डकुमेन्टहरू मिलाउनु पर्ने कामहरू होला। सो यसको लागि चाहिँ अलिक अगाडिदेखि नै वर्कआउट गर्नु हो भने तपाईँको यो फरेन स्टडीको जुन प्रोसेस छ, यसको लागि तपाईँलाई निकै सजिलो हुन्छ। र एब्रोड स्टडीको तयारी गरिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँले बाहिर गएर पढ्ने मात्रै त हो, अभियसली हुन्न होला, तपाईँ केही पार्ट टाइम जब्सहरू गर्नुहुन्छ होला र त्यहाँको रहनसहनमा भिज्नको लागि तपाईँलाई त्यही अनुसारको स्किल्स, लाइफ स्किल्सहरू चाहिन्छ होला। उदाहरणको लागि नेपालमा जस्तो एउटा कार ड्राइभिङ गर्न तपाईँले सिक्नु भएको छैन भने पनि त्यति ठुलो प्रब्लम हुँदैन। तर मानिलिउँ तपाईँ युएसएमा हुनुहुन्छ अथवा अस्ट्रेलियामा हुनुहुन्छ भने त्यहाँ तपाईँलाई कार चलाउन आउँदैन भने तपाईँ धेरै कुरामा पछाडि पर्न सक्नुहुन्छ। त्यसै गरी त्यहाँ गएर के काम गर्ने त, कुन खालको काम गर्ने, कुन इन्डस्ट्रीमा आफू फिट हुन सक्नुहुन्छ त, हो त्यही अनुसारको स्किलहरू चाहिँ सिकेर जानु होला। त्यहाँ गएपछि ला काम कसले खोज्दैला, के गर्ने होला, के काम गर्ने भनेर त्यहाँ अल्ल मल्ल पढ्नु भने दुःख पाउनुहुन्छ। त्यही भएर म यो यो काम गर्न सक्छु है भन्ने कुरा चाहिँ त्यो कन्फिडेन्स अहिलेदेखि नै तपाईँमा भयो भने सजिलो हुन्छ। तर केही पनि जाने छैन, त्यही पढ्न लेख्न मात्रै जान्नु भएको छ भने त दुःख पाउनुहुन्छ। यो प्लस टू पछाडिको विभिन्न अप्सनहरूको कुरा गरिराख्दाखेरि चाहिँ हामी एकदम थोरै पर्सेन्टेजमा पाउँछौँ पाउन चाहिँ, तर केही विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ ठ्याक्कै 12 पछाडि चाहिँ अब म मेरो बिजनेस जर्नी सुरु गर्छु है, अब म नयाँ काम गर्छु, म आफ्नै एउटा अर्गनाइजेसन, एउटा कम्पनी अथवा एउटा कुनै फर्म अगाडि बढाउँछु भनेर त्यो आइडियाहरू जेनेरेट गरेको पनि हामी पाउँछौँ। तपाईँसँग त्यो अन्टरप्रेनर माइन्डसेट छ भने तपाईँले त्यसलाई यही बेलादेखि नै युटिलाइज गर्न सक्नुहुन्छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा हामी नेपालमा धेरै के पाउँछौँ भने हावातालमा यत्तिकै लैलैमा लागेर एउटाले राम्रो गरिरहेछ भन्दैमा अर्कोले पनि त्यही काम गर्दा राम्रो हुन्छ भन्ने छैन। सो हामीले एकदम रिसर्च गरेर विचार पुर्याएर होइन अनि मात्रै लगानी गर्नुपर्छ, काम सुरु गर्नुपर्छ, प्रोजेक्ट अगाडि बढाउनुपर्छ। पहिला फोरकास्ट गर्नुहोस् होइन, मार्केटमा त्यो सम्बन्धी के कस्तो गतिविधिहरू भइरहेछ त्यो रिसर्च गर्नुहोस् अनि बल्ल बिजनेस गर्ने होइन, अन्टरप्रिनर बन्ने त्यो बाटोतिर चाहिँ लाग्नु होला। र बिजनेसम्यान अथवा अन्टरप्रिनर बन्नको लागि एकैचोटि ठुलो काम गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ भन्ने होइन। पहिला सानै कामबाट सुरु गर्ने, सानो लगानीबाट, सानो केही हजारबाट तपाईँले बिजनेस सुरु गर्न सक्नुहुन्छ। अनि बल्ल त्यहाँको एक्सपिरियन्सले चाहिँ भोलि तपाईँले आफ्नो लगानी बढाउने होइन, बिजनेसलाई एक्सपान्ड गर्ने यो कामहरू चाहिँ अलिक पछि गर्न सक्नुहुन्छ। तर चुपो लाएर घरमै बसेर हात बाँधेर बस्नुहुन्छ, कसले मलाई के अफर गरिदेला र म काम गरौँला भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँ पछाडि पर्नुहुन्छ। सो यो टाइम हो मेहनत गर्ने। तपाईँ बाहिर जाने विचार गर्दै हुनुहुन्छ, त्यही अनुसारको मेहनत गर्नुहोस्। लोकसेवा सोचिरहनु भएको छ, त्यही अनुसारको मेहनत गर्नुहोस्। म नेपालमै बसेर कुनै प्रोफेसनल कोर्सहरू जस्तो एमबिबिएस पढ्ने, इन्जिनियरिङ पढ्ने होइन, पाइलटको कुराहरू छ, यो कोर्सेसहरू पढ्छु भन्नुहुन्छ नि, त्यसैमा डेडिकेटेड भएर लाग्नु होला, एकदम मेहनत गर्नु होला र अलिकति मेहनत गरिसके पछाडि केही न केही राम्रो तपाईँको जीवनमा त हुन्छ नि। र फर्दर केही क्वेरी छ, केही कुराहरू बुझ्न मन छ भने, हामीसँग वान अन वान केही कुराहरू गर्न मन छ भने तपाईँले सिम्पली हाम्रो फिजिकल लोकेसन चाबेलमा आएर हामीलाई भेट्न सक्नुहुन्छ। र आउने दिनहरूमा चाहिँ हामी अझै अहिले हामीले जे जे एक्सप्लेन गर्यौँ यसलाई अलिकति अझै डिटेलमा, इन डेप्थमा गएर हामी कन्टेन्टहरू ल्याउने नै छौँ।